ओम श्री परमात्मने नमः। ओम श्री गुरुभ्यो नमः। आजको प्रस्तुतिकरणको विषय छ धारणीय र अधारणीय वेग। अधारणीय वेग मानव शरीर प्रकृतिको नियमानुसार चल्ने एक सूक्ष्म यन्त्र हो। यस शरीरमा उत्पन्न हुने केही स्वाभाविक आवेगहरू अर्थात् वेग प्रकृतिले नै शुद्धिकरण, सन्तुलन र स्वास्थ्यका लागि व्यवस्था गरेका हुन्छन्। यस्ता वेगहरूलाई रोक्नु, दबाउनु वा समयमै पुरा नगर्नु स्वास्थ्यका लागि हानिकारक मानिन्छ। यिनी स्वाभाविक र रोक्न नहुने वेगहरूलाई अधारणीय वेग भनिन्छ। अधारणीय वेग के हो? अधारणीय वेग भनेको शरीर र मनमा स्वाभाविक रूपमा उत्पन्न हुने त्यस्ता आवेग हुन् जसलाई दबाउनु हुँदैन। यिनको उचित समयमा निष्कासन वा अभिव्यक्त हुन नपाए शरीरभित्र दोष, विषाक्तता र रोग उत्पन्न हुन्छन्। आयुर्वेदका अनुसार एन वेगेन धार्यते सह अधारणीय, जुन वेग धारण दबाउनु हुँदैन त्यही अधारणीय वेग हो। अधारणीय वेग चरक संहिताको सूत्र छ, न वेगान धारय द्विमान जातान मूत्र पुरीषयोः वातस्य रेतस्य वापि हिक्का क्षव थोर्न च उदारस्य च जृम्भाया क्षुत्पिपाशयोः अश्रुबाष्पस्य च निन्द्रायाः श्वासस्य श्रमेण च। शब्दार्थ न धारयत, रोक्नु हुँदैन। धीमान बुद्धिमान व्यक्ति जातान वेगान उत्पन्न भएका वेगहरू मूत्र पुरुषयो पिसाब र दिशावात वातस्य ग्यास अपान वायु रेतस्य वीर्य काम वेग हिक्का अछासवतु छिक्क उदारस्य डकार जम्बाया हाई छुत भोक पिपासा तिर्खा अश्रु बाष्पस्य आँसु निन्द्राय निन्द्रा स्वास्य श्वास श्रमेण च थकान। अधारणीय वेगको श्लोकको भावार्थ बुद्धिमान मानिसले शरीरमा स्वाभाविक रूपमा उत्पन्न भएका वेगहरूलाई कहिले रोक्नु हुँदैन। विशेष गरी पिसाब र दिशा, ग्यास, वायु, डकार, छेक, हिक्का, हाई, भोक, तिर्खा, आँसु, निन्द्रा, श्वास, थकान, वीर्य, काम, वेग, यी सबै वेगहरू प्रकृतिले शरीर शुद्ध राख्नका लागि दिएको व्यवस्था हुन्। यी वेगहरूलाई दबाउँदा शरीरमा दोष सञ्चय हुन्छ र विभिन्न रोगहरू उत्पन्न हुन्छन्। अधारणीय वेगका 13 प्रकार। अधारणीय वेगका ती स्वाभाविक शारीरिक र मानसिक आवेग हुन् जसलाई रोक्नु हुँदैन। पहिलो, मूत्र वेग। पिसाब आउँदा पनि त्यसलाई बारम्बार रोकिरहनु आयुर्वेद अनुसार अधारणीय वेगको दमन हो, जसले शरीरमा विशेष गरी अपान वातलाई विकृत बनाउँछ। अपान वातको स्वाभाविक दिशा तलतर्फ हुने भएकोले पिसाब रोक्दा यसको प्रभाव उल्टो वा अवरुद्ध हुन्छ। परिणामस्वरूप मूत्राशयमा दबाव बढ्छ, जलन, पोल्ने, मूत्र सङ्क्रमण, ढुङ्गा जस्ता मूत्र रोगहरू देखा पर्न सक्छ। साथै अवरुद्ध वात माथितर्फ सर्दा पेट फुल्ने, पेट दुख्ने, ग्यास र कब्जियतको समस्या उत्पन्न हुन्छ। यही विकृत वात जब शिरोभागतर्फ पुग्छ तब टाउको भारी हुने, टाउको दुख्ने, असहजता महसुस हुने गर्छ। यसरी पिसाब रोक्नु केवल मूत्र प्रणालीको समस्या नभई सम्पूर्ण शरीरको वात सन्तुलन बिगार्ने कारण बन्छ। पुरुष वेग, दिशा। दिशा आउँदा पनि त्यसलाई बारम्बार थामिरहनु आयुर्वेद अनुसार अधारणीय वेगको दमन हो, जसले विशेष गरी अपान वातलाई विकृत बनाउँछ। दिशा रोक्दा आन्द्राभित्र मल लामो समय थुनिन्छ, पानी सोसिँदै जान्छ र मल कडा बन्छ, जसको परिणामस्वरूप कब्जियत उत्पन्न हुन्छ। कडा मल र आन्द्राको अवरोधका कारण ग्यास जमेर पेट फुल्ने, पेट दुख्ने र असहजता बढ्छ। निरन्तर जोड लगाएर दिशा गर्नु पर्दा गुदा क्षेत्रमा दबाव बढ्छ, जसले पाइल्स अर्थात् बवासीर, फिसर जस्ता रोगहरूको सम्भावना बढाउँछ। यसरी पुरुष वेग थाम्नाले पाचन, मल निष्कासन र वात सन्तुलन तिनै तहमा गम्भीर असर पार्छ। वायुवेग, डकार, ग्यास। पेटमा उत्पन्न भएको ग्यास वा डकारको वेगलाई जबरजस्ती थामिरहनु आयुर्वेद अनुसार अधारणीय वेगको दमन हो। यसो गर्दा वात दोष विशेषतः समान र अपान वात स्वाभाविक दिशामा नचली अवरुद्ध हुन्छ। परिणामस्वरूप ग्यास पेटभित्रै जम्मा भएर पेट फुल्ने, भारीपन, दुखाइ महसुस हुन्छ। अवरुद्ध वात माथितर्फ सर्दा छातीमा दबाव, धड्कन बढे जस्तो अनुभूति, छटपटी र हृदय क्षेत्रमा असहजता देखिन सक्छ, जसलाई धेरैजसो मानिसले हृदय समस्या भनेर भ्रम पनि गर्छ। यसरी वायुवेग थाम्नाले पाचन प्रणाली मात्र होइन, छाती र हृदय क्षेत्रमा समेत असन्तुलन सिर्जना गर्छ। चौथो, छेक वेग।
छेक शरीरको स्वाभाविक र सुरक्षा प्रतिक्रिया हो, जसले नाकमा पुगेको धुलो, रोगाणु वा जलनकारी कणलाई बाहिर निकाल्छ। यसलाई रोक्नु स्वास्थ्यको दृष्टिले हानिकारक हुन सक्छ। जब हामी छेक रोक्ने प्रयास गर्छौँ तब भित्री दबाव बढ्छ, जसले टाउकोमा रगतको सञ्चार असामान्य बनाउँछ र टाउको दुखाइ निम्त्याउँछ। साथै घाँटीमा मांसपेशीमा दबाव पर्ने हुँदा घाँटी दुखाइ, गलाको जलन वा गम्भीर अवस्थामा सानो रक्तनली फट्न पनि सम्भावना हुन्छ। यसैले छेकलाई प्राकृतिक रूपमा बाहिर जान दिनु स्वास्थ्यको लागि उत्तम हुन्छ। पाँचौँ, डकार वेग। डकार शरीरको पाचन प्रक्रिया सन्तुलन गर्ने स्वाभाविक क्रिया हो, जसले पेटमा सञ्चित ग्यास वा हावालाई बाहिर निकालिन्छ। डकार रोक्दा पेटमा ग्यास अड्किन्छ र पेटको दबाव बढ्छ, जसले अजीर्ण पाचन समस्या निम्त्याउँछ। त्यस्तै पेटमा दबाव र एसिडको असामान्य चलनले छाती पोल्ने समस्या देखिन सक्छ। त्यसैले डकारलाई जबरजस्ती रोक्नुको सट्टा प्राकृतिक रूपमा बाहिर जान दिनु पेट र पाचन प्रणालीको लागि लाभदायक हुन्छ। 5, कास वेग, खोकी। खोकी शरीरको सुरक्षा प्रतिक्रिया हो, जसले फोक्सो र नाकको मार्गबाट हावामा रहेका कण, धुलो वा विषाक्त पदार्थलाई बाहिर निकाल्छ। खोकी लाग्दा फोक्सोमा दबाव बढ्छ र श्वसन मार्गमा सङ्कुचन हुन सक्छ, जसले छाती दुखाइ निम्त्याउँछ। यसैगरी फोक्सो र नाकको मार्गमा अवरोधले श्वास प्रश्वासमा समस्या पनि सिर्जना गर्न सक्छ। त्यसैले खोकीलाई जबरजस्ती रोक्नुको सट्टा सहज रूपमा बाहिर जान दिनु फोक्सो र श्वास प्रणालीको स्वास्थ्यका लागि उत्तम हुन्छ। छर्दी वेग, बान्ता। बान्ता शरीरको स्वाभाविक सुरक्षा प्रक्रिया हो, जसले पाचन प्रणालीमा जमेको विषाक्त पदार्थ वा हानिकारक तत्त्वलाई बाहिर निकाल्छ। बान्ता रोक्दा पेटमा हानिकारक पदार्थ अड्किन्छ, जसले शरीरमा विषाक्तता, टक्सिसिटी निम्त्याउँछ। साथै पाचन ग्रन्थीहरूमा दबाव बढ्ने र पित्त सम्बन्धी समस्या उत्पन्न हुने सम्भावना हुन्छ, जसले पित्त विकार र पेट दुखाइ गराउँछ। त्यसैले बान्ता आएमा प्राकृतिक रूपमा बाहिर जान दिनु स्वास्थ्यको दृष्टिले सुरक्षित र लाभदायक हुन्छ। जृम्भा वेग, हाई आउनु। हाई वा जृम्भा शरीरको स्वाभाविक प्रक्रिया, जसले मस्तिष्क र शरीरमा अक्सिजनको मात्रा सन्तुलन गर्न मद्दत गर्छ, स्नायु प्रणालीलाई आराम दिन्छ। हाई रोक्दा शरीरले आवश्यक अक्सिजन नपाउँदा थकान महसुस हुन्छ र मांसपेशी तथा स्नायुमा तनाव बढ्छ। यसले मस्तिष्कमा सुस्तता र शरीरमा अनावश्यक दबाव सिर्जना गर्दछ। त्यसैले हाईलाई जबरजस्ती रोक्नुको सट्टा प्राकृतिक रूपमा आउन दिनु शरीर र मन दुवैको लागि लाभदायक हुन्छ। अश्रुवेग, आँसु। आँसु शरीर र मनको स्वाभाविक प्रतिक्रिया हो, जसले भावनात्मक तनाव, पीडा वा मानसिक दबावलाई राहत दिन्छ। जब मन लाग्दा मन पनि रुन रोकिन्छ, तब भावनाहरू दबिँदा मानसिक दबाव बढ्छ र मनमा दबाव, तनाव, चिडचिडापन वा अवसाद जस्ता समस्या देखा पर्न सक्छ। आँसु रोक्नुले शरीरमा रासायनिक सन्तुलनमा पनि असर पुर्याउँछ, जसले दीर्घकालीन मानसिक स्वास्थ्यमा नकारात्मक प्रभाव पार्न सक्छ। त्यसैले भावनाले रुन चाहँदा त्यसलाई प्राकृतिक रूपमा व्यक्त गर्न दिनु स्वास्थ्य र मानसिक सन्तुलनको लागि उपयुक्त हुन्छ। क्षुधा वेग, भोक। भोक शरीरको प्राकृतिक सङ्केत हो, जसले पाचन अग्नि, आग्नेय शक्ति सक्रिय राख्न र ऊर्जा आवश्यकताबारे चेताउँछ। भोक रोक्दा पाचन अग्नि मन्द हुन्छ, जसले खाना पचाउन कठिनाइ पुर्याउँछ र पोषण अवशोषण कम गर्छ। त्यसै गरी रक्तमा ग्लुकोजको कमीले चक्कर आउन सक्छ र शरीर कमजोर महसुस हुन सक्छ। त्यसैले भोक आएमा लागेमा उचित मात्रामा खानेकुरा ग्रहण गर्नु शरीरको ऊर्जा सन्तुलन र स्वास्थ्यका लागि अत्यन्त महत्त्वपूर्ण हुन्छ। 11. तृष्णा वेग, तिर्खा। तिर्खा शरीरको प्राकृतिक सङ्केत हो, जसले पानी र तरल पदार्थको आवश्यकताबारे चेताउँछ। जब तिर्खा रोकिन्छ वा पर्याप्त पानी पिइँदैन, तब शरीरमा निर्जलीकरण हुन्छ, डिहाइड्रेसन हुन्छ, जसले मांसपेशी कमजोरी, थकान र शारीरिक काम गर्ने क्षमता घटाउँछ। साथै शरीरको तापमान नियन्त्रण र रक्त सञ्चारमा पनि असर पर्छ। त्यसैले तिर्खा लाग्दा पानी वा स्वास्थ्यकर तरल पदार्थ समयमै ग्रहण गर्नु शरीरको सन्तुलन र स्वास्थ्यका लागि अनिवार्य हुन्छ। निन्द्राको वेग। निन्द्रा शरीर र मनको स्वाभाविक आवश्यकता हो। यसले मस्तिष्क र शरीरलाई विश्राम, पुनर्निर्माण र ऊर्जा सन्तुलन दिन्छ। अनावश्यक रूपमा निन्द्रा रोक्नु वा कम गर्नु स्वास्थ्यमा गम्भीर असर पुर्याउँछ। यसले मानसिक थकान, स्मरण शक्ति कमजोर हुनु, चिडचिडापन र निर्णय क्षमतामा कमी ल्याउँछ। शरीरमा हर्मोन असन्तुलन, प्रतिरक्षा प्रणाली कमजोर हुनु र स्नायुमा तनाव पनि बढ्छ। त्यसैले शरीरले माग गरेको पर्याप्त निन्द्रा लिनु शारीरिक, मानसिक र भावनात्मक सन्तुलनका लागि अत्यन्त जरुरी छ।
13. रेतस वर्ग अर्थात् वीर्य काम वेग। वीर्य वा काम शरीरको प्राकृतिक ऊर्जा र प्रजनन क्षमता दर्शाउने प्रक्रिया हो। यसलाई अत्यधिक दबाउँदा शारीरिक र मानसिक प्रणालीमा असन्तुलन ल्याउँछ। विशेष गरी मस्तिष्क र स्नायु प्रणालीमा दबाव बढ्छ, जसले मानसिक तनाव, चिडचिडापन र ध्यान कम हुने समस्या निम्त्याउँछ। साथै शरीरमा स्नायु कमजोरी, थकान र ऊर्जा कमी महसुस हुन्छ। त्यसैले यो प्राकृतिक ऊर्जा आवश्यकता अनुसार सन्तुलित रूपमा व्यक्त गर्न दिनु शारीरिक र मानसिक स्वास्थ्यको लागि महत्त्वपूर्ण हुन्छ। अब धारणीय वेग। इमास्तु धारय वेगान हितार्थी प्रत्यचेह च सहसानामस्तवान मनोवाक्याय कर्मनाम। चरक संहिता अध्याय 7 श्लोक 26 को अर्थ यस्तो छ। इमांशु धारेत वेगान, यी वेगहरू शारीरिक मानसिक प्रतिक्रिया व्यक्ति नियन्त्रण गर्नुपर्छ। हितार्थी प्रेत्य चाहन्छ, जो आफ्नै भलो र अरूको भलो चाहन्छ त्यसले यो गर्नु उचित हुन्छ। साहस नाम अस्तावाङ मनोवाक्य कर्मनाम, साहसी अनुशासित र बुद्धिमान व्यक्तिले मन वाक्य र कर्ममा संयम राख्छ। पूर्ण अर्थ, जो व्यक्ति आफ्नो भलो र अरूको भलो चाहन्छ उसले शरीर, मन, वाक्य र कर्मका वेगहरू जस्तै छेक, डकार, खोकी, बान्ता, कृष्ण आदिलाई सन्तुलित र नियन्त्रण गर्न जान्नुपर्छ। यो संयमले उसको जीवनमा स्वास्थ्य, मानसिक सन्तुलन र सामाजिक सद्गुण स्थापना गर्छ। पहिलो, खराब मानसिक वेग, मनको वेग। अर्थ, मनले अत्यधिक इच्छा, द्वन्द्व, चञ्चलता वा लालसा राख्ने अवस्था, जब मन स्थिर नहुने, आवेगमा चल्ने वा सोच विचार बिना कार्य गर्ने हुन्छ। उदाहरणको लागि क्रोध आएपछि तुरन्त रिसाउनु, डर वा चिन्ता बिना कारण अत्यधिक उत्पन्न हुनु, स्थिर ध्यान वा निर्णय क्षमता नभएको अवस्थालाई मन खराब मानसिक वेग। यसको मनको वेग अनियन्त्रित भएमा मानसिक तनाव, अवसाद वा अनुचित निर्णय आउँछ। दोस्रो, खराब वाचिक वेग, वचन भाषाको वेग। अर्थ, वचनले नियन्त्रण नपाउने अवस्था, जस्तो कि धेरै बोल्नु, झुट बोल्नु, गाली गर्नु, यी भावना बोल्नु। उदाहरणको लागि रिसमा आएकोले अरूलाई चोट पुर्याउने शब्द प्रयोग गर्नु, चित्त नबुझेपछि तुरन्त बोल्नु र पछि पस्ताउनु, अनावश्यक जानकारी बिना अफवाह फैलाउनु। निष्कर्ष, वचनको वेग अनियन्त्रित भएमा सम्बन्ध बिग्रन सक्छ, सामाजिक सम्मान घट्छ र मानसिक तनाव बढ्छ। तेस्रो, अशक्त शारीरिक वेग, शरीरको वेग। अर्थ, शरीरले आवश्यकता अनुसार कार्य नगर्ने, कमजोर, सुस्त वा असमय प्रतिक्रिया दिने अवस्था। जस्तो उदाहरणको लागि भारी काम गर्दा शरीर चाँडो थाक्नु, उचित व्यायाम वा शक्ति अभावका कारण दुर्घटना, दुर्बलता हुनु, शारीरिक रोग वा कमजोरीले दैनिक कार्यमा असर गर्नु। निष्कर्षमा भन्नुपर्दा शरीरको वेग अशक्त भएमा स्वास्थ्य समस्या, कमजोरी र जीवनशैलीमा बाधा आउँछ। मनको वेग नियन्त्रण गर्ने उपायहरू। आधुनिक उपाय ध्यान मानसिक चञ्चलता घटाउँछ, आवेग नियन्त्रणमा मद्दत गर्छ। सकारात्मक सोचको अभ्यास गर्ने, नकारात्मक विचार आउँदा सचेत रूपमा सकारात्मक विकल्प सोच्नु, भावनात्मक लेखन, तनाव र क्रोधको स्रोत लेखेर विश्लेषण गर्नु। आयुर्वेदिक उपायहरू ब्राह्मी मानसिक स्पष्टता र स्मरणशक्ति सुधार्नु, शङ्खपुष्पी चञ्चल मनलाई शान्त गर्न प्रयोग गर्नु, त्रिफला मानसिक विषाक्त पदार्थ निकाल्न र मानसिक सन्तुलन राख्नु। यौगिक उपाय प्राणायाम, अनुलोम विलोम, भस्त्रिका, कपालभाती मनको स्थिरता र ध्यान बढाउँछ। ध्यानको अभ्यासले न्युरोलोजिकल स्थिरता, मानसिक अनुशासन बनाउँछ। अहिंसा, सत्यम सम मन नियन्त्रणका नैतिक नियम। वचनको वेग नियन्त्रण गर्ने उपायहरू। आधुनिक उपायहरू सकारात्मक संवाद अभ्यास, क्रोध वा तनावमा बोल्नु अघि 10-20 सेकेन्ड रोक्नु, सुनवाई प्रशिक्षण गर्नु, अरूको कुरा ध्यानपूर्वक सुन्नु, भावनात्मक बुद्धिमत्ता इक्यू अभ्यास, शब्द छनौट र अभिव्यक्तिको सजग हुनु। आयुर्वेदिक उपायहरू त्रिफला मुख धोवन, मुख सफा र वचन शुद्ध गर्नु, शीतल जल सेवन, तेज वचन र क्रोध कम गर्न, तुलसी पात चपाउने, मानसिक शान्ति र वचन नियन्त्रण गर्न। यौगिक उपायहरू मौन साधना, निश्चित समय मौन रहनु, वचन नियन्त्रणमा मद्दत गर्नु, जप मन्त्र उच्चारण, शब्द र मनलाई संयमित गर्न, कठिन भावनामा प्राणायाम, वचनले तत्काल प्रतिक्रिया दिने प्रवृत्ति घटाउँछ। शरीरको वेग नियन्त्रण गर्ने उपायहरू। आधुनिक उपायहरू नियमित व्यायाम, शरीर बलवान र सक्रिय राख्न, सन्तुलित आहार, ऊर्जा स्थिर राख्न, कमजोरी रोक्न, सुत्ने र विश्राम तालिका, शरीरलाई समयमै ऊर्जा पुनः पूर्ति गर्न। 3. शारीरिक वेग नियन्त्रण उपायहरूको आयुर्वेदिक उपायहरू अभ्यङ्ग तेल मालिस, स्नायु बल र रक्त सञ्चार सुधार गर्न, स्नान र तातो पानी खाने, शरीरलाई सक्रिय र स्वस्थ राख्न, अश्वगन्धा स्नायु शक्ति बढाउन र थकान कम गर्न। यौगिक उपायहरूमा आसन अभ्यास, सूर्य नमस्कार, वृक्षासन, भुजङ्गासन शरीर लचक, शक्ति र सहनशीलता बढाउँछ। प्राणायाम फोक्सो र ऊर्जा सन्तुलन, शारीरिक अनुशासन, अनावश्यक इच्छा वा सशक्त घटाउँछ। सारांश सूत्र 3 वेगहरू नियन्त्रणका लागि मनको वेग मानसिक स्थिरता, ध्यान, प्राणायाम, आयुर्वेदिक औषधिद्वारा। वचनको वेग वाणी संयम, मौन, सकारात्मक संवाद, तुलसी, त्रिफला आदिबाट। शरीरको वेग शारीरिक बल र अनुशासन, व्यायाम, आसन, तेल मालिसबाट। नियमित अभ्यास गर्दा मानसिक शान्ति, सामाजिक सम्मान, शरीर बल र जीवनशक्ति सन्तुलित हुन्छ। धारणीय अर्थात् सन्तुलित र अधारणीय असन्तुलित वेग सम्बन्धी बहुवैकल्पिकी प्रश्न। मनको वेग अनियन्त्रित हुँदा के समस्या हुन्छ? ए मानसिक स्थिरता, बी क्रोध र चञ्चलता, सी शारीरिक शक्ति, डी स्वास्थ्य लाभ। उत्तर सबभन्दा अन्तिम स्लाइडमा दिएको छ। 2 वचनको वेग संयमित नभए के हुन सक्छ? ए सामाजिक सम्बन्धमा समस्या, बी शरीर बल बढ्नु, सी मानसिक शान्ति, डी राम्रो निर्णय क्षमता। 3 शरीरको वेग अत्यधिक कमजोर भए के हुन्छ? ए शक्ति र सहनशीलता बढ्नु, बी थकान, कमजोरी, स्वास्थ्य समस्या, सी मानसिक स्थिरता, डी वचनमा संयम। 4 धारणीय वेगको उदाहरण कुन हो? आवश्यक बेला भोक लाग्दा खाने, अनावश्यक रूपमा बान्ता रोक्नु, तृष्णा धेरै दिनसम्म रोक्नु, अत्यधिक रिस व्यक्त गर्नु। 5 अधारणीय वेगको उदाहरण कुन हुन्? थकाइ आएपछि विश्राम गर्नु, छर्दी रोक्नु, पर्याप्त निन्द्रा लिनु, वचन सोचेर बोल्नु। 6 धारणीय मानसिक वेग कस्तो हुन्छ? स्थिर, संयम र विवेकपूर्ण, बी चञ्चल र आवेगशील, सी तनावपूर्ण र अधैर्यपूर्ण, डी अशक्त र सुस्त। 7 अधारणीय वचनको वेगलाई नियन्त्रण गर्नु कुन उपाय उपयुक्त हो? ए मौन धारण, बी अनियमित भोजन, सी बान्ता रोक्नु, डी सास रोक्नु। 8 शरीरको वेग संयमित राख्न कुन अभ्यास लाभदायक हुन्छ? ए नियमित व्यायाम र योग, बी भोक तृष्णा अत्यधिक रोक्नु, सी अनावश्यक थकान बढाउनु, डी क्रोधमा बोल्नु। 9 अधारणीय मानसिक वेगबाट बच्ने उपाय के हुन्? ए ध्यान र प्राणायाम, बी अनियमित निन्द्रा, सी अत्यधिक वचन बोल्नु, डी शरीरको थकान बढाउनु। 10 धारणीय र अधारणीय वेग सम्बन्धी सही कथन कुन हो? धारणीय वेगले शरीर, मन र वचन सन्तुलित राख्छ, अधारणीयले समस्या ल्याउँछ। बी अधारणीय वेग स्वास्थ्यको लागि लाभदायक छ। सी धारणीय वेगले जीवनशक्ति घटाउँछ। डी मन, वचन र शरीरको वेग अनियन्त्रित हुनु आवश्यक छ। बहुवैकल्पिक प्रश्नको उत्तर ए को बी, 2 को ए, 3 को बी, 4 को ए, 5 को बी, 6 को ए, 7 को ए, 8 को ए, 9 को ए, 10 को ए। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचार र सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्न उचित हुन्छ। यदि तपाईँ यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक, सेयर गर्नुहोस्, सब्सक्राइब गर्न नबिर्सनुहोस्। हामी शान्तिपूर्ण जीवनतर्फको यात्रामा सँगै छौँ। लेखाइमा कुनै गल्ती भएमा सुझावको अपेक्षा गर्दछु। धन्यवाद।